समाचार लिएर म सरिता किसान उपस्थित भइसकेको छु। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ झापा बुलेटिन। कोशीमा पानीको बहाव बढेपछि 36वटा ढोका खुल्यो, उच्च सतर्कता अपनाउन आग्रह। शनिबार बिहान 10 बजेदेखि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा विपद व्यवस्थापन परिषदको बैठक जारी। देउबा पनि सहभागी। सरकारले अबदेखि सातै प्रदेशमा शुल्क तिरेर कोभिड-19 को PCR विधिबाट परीक्षण गर्न पाउने व्यवस्था गरेको छ। भारतीय सञ्चार माध्यमको दुराशयपूर्ण एवं भ्रामक समाचारप्रति मन्त्रालयको ध्यानाकर्षण। सरकारले नेपाल टेलिभिजन र रेडियो नेपाललाई सार्वजनिक सेवा प्रसारणका रूपमा रूपान्तरण गर्न नयाँ विधेयक संसदमा दर्ता गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर यादवले विदेशमा अलपत्र परेका नेपाली श्रमिकहरूको उद्धार तथा फिर्ता ल्याउनुपर्ने सम्बन्धी निर्देशिका 2077 मन्त्री परिषदबाट स्वीकृत हुनसाथ ती श्रमिकहरूको उद्धार सुरु गरिने बताएको छ। कवि तथा समालोचक मुनाराज शेर्पा सहित अन्य 12 जनालाई भाषा कला साहित्य संस्कृति सम्मान पुरस्कारबाट सम्मानित। डडेलधुरामा खानेपानीको विषयमा भएको विवादमा एक बालकको मृत्यु। अविरल वर्षापछि गएको पहिरोमा परी म्याग्दीमा 34 जना बेपत्ता भएका थिए। तीमध्ये 8 जनाको शव फेला परेको सहायक प्रमुख जिल्ला अधिकारी महेश सुवेदीले सेतोपाटीलाई बताएका छन्। माडीमा खोलाले बगाएर आज एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 30 वर्षीय पुरुष रहेको इलाका प्रहरी कार्यालय माडीले जनाएको छ। नेपालमा केही दिन यता भइरहेको लगातार वर्षाका कारण देशका धेरै नदीहरूको बहाव बढेको छ। आज कन्काई, कोशी, कमला, बागमती र नारायणीमा बहाव सतर्कता। आसपास हुने जल तथा मौसम विज्ञान विभागले बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यस वर्षको जसोदा स्मृति पुरस्कार कवि तथा चिन्तक देवेन्द्र सक्तेनलाई प्रदान गरिने भएको छ। सुदूरपश्चिम प्रदेशमा संक्रमितको संख्या 3755 पुग्यो। 1986 यता हरेक वर्ष संयुक्त राष्ट्रसङ्घले 11 जुलाईलाई विश्व जनसङ्ख्या दिवसका रूपमा मनाउँदै आएको छ। यस दिवसमा आयोजना हुने कार्यक्रमहरूमा विश्वको जनसङ्ख्या नियन्त्रणबारे सचेतना गराइन्छ। कोरोना महामारीका कारण लेबनानमा वित्तीय सङ्कट, 560 होटल बन्द। भारतमा शुक्रबार साँझसम्म कोभिड-19बाट संक्रमित संख्या 7,98,161 रहेको छ भने मृत्यु हुनेको संख्या 21,656 रहेको छ। मृत्युदण्ड सम्बन्धी अमेरिकी संघीय कानून सच्याउन युरोपेली युनियनको आग्रह। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमणको कारण ब्राजिलमा करिब 70,000 व्यक्तिको ज्यान गएको छ। विश्वमा कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 72 लाख नाघ्यो। आलाभेसमाथि जित हासिल गर्दै रियल म्याड्रिड स्पेनिस ला लिगाको उपाधिबाट मात्र 2 जित टाढा रहेको छ। खेलको 11औं मिनेटमा करिम बेन्जेमाले पेनाल्टीबाट रियललाई अग्रता दिलाएका थिए। आजलाई टप 20 समाचार यति नै। निष्पक्ष र ताजा समाचारको लागि झापा बुलेटिन हेर्दै गर्नुहोला। भोलि पुनः यसै समयमा समाचार लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म म सरितालाई बिदा दिनुहोस्।